भएको प्रतिभाहरू, कलाहरूलाई यहाँ प्रदर्शन गर्ने मौका पनि छ। काम त च्यालेन्जिङ हुन्छ, नयाँ काम हो होइन, सिङ्गल पिस हो।
हजुर।
यो आउट अफ प्रोजेक्सन छ नि, त्यो एरिया हेरेर 6-6 फुट उता गरेर स्लोपिङ ग्राउन्डमा चाहिँ अब 30 देखि 35 डिग्रीको स्लोपमा गरेर चाहिँ झारो रोक्ने भन्ने छ।
हजुर।
अब यो हामीले गर्दाखेरि पहिला बनाइराखेको चिजलाई फेरि सेकेन्डपल्ट बनाउँदा चाहिँ सहजै हुन्छ।
हजुर।
तर यस्तो सबै सधैँभरि यस्तो अवसर हामीलाई मिल्दैन। जस्तो यो अब पहिलोपल्ट 5.85 हो। ठिकै
यस्तो छ है अहिले चाहिँ यो संरचना। अब यसको काम सुरु भएपछि कस्तो हुन्छ होइन। ल
गाह्रो। अनि तपाईँले बिचको सेक्सन चाहिँ तपाईँको जस्तो यता
मैले आउटमा राखेँ।
तपाईँले
नापजाँच
हामीले यसैले मान्ने हो त आउट।
35 35 गरेर बिच चाहिँ तपाईँको साह्रै हो त्यो
फेरि यहाँ एउटा प्रब्लम के हुन्छ भने ओपन हुन्छ कि पानीभित्र,
जाने हो कि।
स्प्लेसिङ हुन्छ, पानी त सिधा पर्दैन अहिले त।
त्यो चाहिँ एउटा प्रब्लम।
त्यति साह्रो त्यसमा
दर्शक महानुभाव, अब म यहाँबाट चाहिँ कहाँ जाँदैछु भनेर धेरैजनालाई त थाहा भइसक्यो होइन। यो मेयरहरूको साम्पाङको फोटो र धेरै राम्रो होइन भनाइ देखाउँदै अगाडि बढेँ। अब चाहिँ म गाेर्खा चाैतारी जाँदैछु। त्यहाँको काम अब दैनिकै देखाउने इच्छा होइन, कहिले भ्याइन्छ कहिले भ्याइँदैन त्यस्तै छ। तर पनि भ्याएसम्म चाहिँ हामी जान्छौँ। र अहिले फुलको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यो फुल पहेँलै है फुलेको थियो, अहिले चाहिँ अब सकिएको छ। अनि यो अगाडि रातो फुल छ, यसको नाम चाहिँ अब त्यति खोर्सानी फुल भन्छौँ हामी चाहिँ। धमाधम ल धमाधम हुनुहुन्छ है, काम हुँदैछ। म जाँदैछु, आजको काम देखाउँ। यहाँ पर के हुँदैछ अनि म त्यता पनि जानेछु। नमस्कार, आजको पालो हो कि के हो?
नमस्ते। होइन, मेरो त होइन, त्यसै आएको
ए ल, पालो नपरे पनि होइन काम हुँदैछ, आउनु पर्यो।
हो नि,
ल कस्तो बन्दै रहेछ, राम्रै बन्दै रहेछ
राम्रै भन्दैछ नि।
है?
भर्सकको बनाउनु खोजेको हो।
हो, भर्सक त राम्रै होइन, अरू ठाउँ नभएको होइन संरचना।
हजुर, त्यही त।
ल आज चाहिँ उहाँ चाहिँ हेर्नको लागि आउनु भएको छ भने म भित्र जान्छु। अब चाहिँ मेसिन ठिक्क चल्यो है। उहाँ चाहिँ इन्डियन आर्मी, मेसिन चलेपछि त होइन यस्तो छ। यसरी देखाएँ भित्र, अलिक भित्र चाहिँ मलाई साँघुरो भएको हो कि जस्तो लाग्यो। अब अहिले म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। भित्र चाहिँ म देखाउँदैछु है भित्रको भाग यस्तो छ। अब यहाँ चाहिँ ढलाईको लागि यहाँ तयारी जस्तो लाग्यो। यो सोलिङ सक्नु भएको छ, सोलिङ सकेर यहाँ ढलाई गर्नलाई रेडी। अहिले म यहाँ डम्बर सर होइन नत्र गोपाल दाईसँग कुराकानी गर्नेछु। मेसिन अब यो मसला बनाउने काम सुरु भइसकेको छ, यस्तो छ। यहाँ चाहिँ अब बन्द गरिदिइसक्नु भएको छ। यो ढोकाको भाग हो, ढोका अझै माथि हुन्छ होइन हाइटमा। यो चाहिँ यहाँ पनि ढलाई काम हेर्दै हुनुहुन्छ। अब म उता जान्छु। मेसिनले केही सुन्दैन, घुमेर फर्किँदै। नमस्कार, टार्जन दाईसँग निकै दिनपछिको भेटघाट। यसरी जाउँ, यता के बन्दैछ के काम हुँदैछ म देखाउनेछु। यहाँ अहिले चाहिँ काम धमाधम यसरी यहाँ ढलाईको तयारी हो जस्तो छ होइन। यसरी जानुपर्छ। अहिले चाहिँ पार्क होइन, यहाँ यो पार्क भन्दा पनि गार्डन भनौँ यस्तो छ है। गाेर्खा चाैतारीको काम, गाेर्खा चाैतारीको स्वरूप, अहिले ढलाईको तयारी।
ढलाईको तयारी हो तपाईँहरूको यो पिल्लर?
हजुर।
पिल्लर यो भित्र चाहिँ के गर्नु भएको? भित्री त्यो राउन्ड छ नि भित्र गोलो सोलिङ हो? ए ढलाईको त्यहाँ पनि तयारी हुँदैछ त्यहाँ चाहिँ।
2-3 दिन
ए अब पिल्लरको सकेर हो?
काठहरू छ कि काठ।
ए ल उहाँहरूलाई अब त्यति धेरै होइन जानकारी, त्यही भएर उहाँहरूलाई चाहिँ छोटो मिठो सोधेँ। यस्तो छ, यस्तो बनेको छ होइन, यस्तो छ कि होइन, अझै पनि बुझ्न गाह्रो छ कि। अब यो भित्री भाग भइहाल्यो, भित्री भाग चाहिँ अलिक सानो सानो देखे जस्तो लाग्छ। अब यो तयार हुँदा त निकै ठुलो भइहाल्छ। अब म यसको पोस्टरमा पनि जान्छु। अहिले यहाँ डम्बर सर अथवा गोपाल दाईलाई त अवश्य पनि भेटिहालिन्छ। म उहाँहरूसँग सोधेर तपाईँहरूलाई जानकारी त गराइहाल्छु। यस्तो छ है गाेर्खा चाैतारी। गाेर्खा चाैतारी चाहिँ अब तीन समूहबाट तयार हुँदैछ होइन, युके, सिङ्गापुर, इन्डियन बाट हुँदैछ। उहाँहरूको यो पहिलो संरचना पनि होला सायद, तीन समूह मिलेर होइन यो धरानमा बनेको। अन्य ठाउँ त त्यति धेरै थाहा भएन होइन, धरानभित्रको कुराकानीमा यस्तो छ। र अब यो देखाएर चाहिँ म यहाँ पिक्चरमा गएर देखाउँछु ल अब के के बन्दैछ भनेर। ल अहिले चाहिँ यहाँ डम्बर सरसँगै गोपाल दाई पनि आइसक्नु भएको छ। म उहाँहरूसँग कुरा गर्छु, तर यो आवाजले चाहिँ त्यति सुनिँदैन नि त। डम्बर सर नमस्कार। यहाँ डम्बर सरलाई पछ्याउँदै जाउँ हाम्रो संरचनामा। यस्तो छ, आउनु न। यहाँ चाहिँ अब ढलाईको तयारी हो, सोलिङ सक्नु भएको हो?
यहाँ त सोलिङ पहिल्यै गरेको नि हामीले।
ए पुरानै, अहिले चाहिँ देखियो भनौँ न।
सरसफाइ गरेको मात्रै हो।
ओहो, छोपिएको थियो।
छोपेको दुई दिन भयो।
अबको काम चाहिँ कसरी डम्बर सर?
अबको काम भनेको त्यहाँ हाम्रो यो गार्डनको लागि 6 फुट उता गरेर जति यो आउट अफ प्रोजेक्सन छ नि त्यो एरिया हेरेर 6-6 फुट उता गरेर स्लोपिङ ग्राउन्डमा चाहिँ अब 30 देखि 35 डिग्रीको स्लोपमा गरेर चाहिँ धारो रोप्ने भन्ने छ।
हजुर, यो छ नि अहिले यो काम हुँदैछ नि, यो के भन्नुभयो यो चाहिँ यहाँ?
यो चाहिँ हाम्रो यो जस्तो बाहिर छ त्यो पनि 6-6 फुटबाट चाहिँ उता स्लो होरिजेन्टल गरेर चाहिँ स्लोप ग्राउन्ड बनाउने भन्ने छ।
ए स्लोप ग्राउन्ड।
अनि यो वरिपरि घुम्न र ड्रेन पानी परेको ड्रेनेजहरू पनि पास गराउनु पऱ्यो नि त यो बाहिरै।
हजुर।
अनि यताको यो पानी पनि यता यो निकाल्नु पऱ्यो यो दुलोदेखि उता।
ओहो, ए यो छोड्नु भएको छ नि तपाईँहरूले यो।
अनि त्यो दुलो त्यस्तो छ। अनि यो अब यहाँ अब गर्छौँ हामी यो मोनुमेन्टको लागि चाहिँ अब लगभग यता सर्कुलर साइटहरू आइसक्यो।
ए अबको हजुर,
त्यो पछि चाहिँ यो रिफरेन्स हाम्रो ट्याटुम लाइन चाहिँदैन, अनि त्यहीँबाट मिलाउने भन्ने छ।
अब त्यो बाहिर अहिले हुँदैछ त्यो काम सकेर फेरि यो भित्रको कामबाट।
होइन, अब यो पहिला ढलाइ हुँदैछ, ऊ रोड हाल्यो नि त त्यहाँ रोड, त्यो ढलाइ गर्ने, चुरीहरू बाँध्नु पर्ने छ, यसको चुरी बाँध्नु पर्ने छ।
हजुर, रड, यो रड राख्नु भएको छ नि यहाँ चाहिँ तिनवटा।
इलिमेन्ट्सको हिस्ट्री कस्तो लोगो ब्याजसहित उनीहरूको
ए हजुर, अब चाहिँ त्यो ठाउँ चाहिँ अब ढलाइ हुँदैछ होइन त पिल्लर?
पिलर ढलाइ हुन्छ त्यो छ। अनि यहाँ नि फाउन्डेसन जग खनेर 20 mm को रडमा मोनुमेन्टको चाहिँ स्तम्भ राख्नु पर्ने छ त्यो खुकुरीको लागि।
ए त्यो बिचको होइन सबैभन्दा?
यहाँ त फाउन्डेसन खन्नु बाँकी छ।
अब खनिने यहाँभित्र?
अब खनिने हो, यो रिङ राखेको जति चाहिँ अब खनेर मिलाउनु पर्ने छ।
हजुर, यो खन्दा चाहिँ केले खन्ने हो?
अब यो त मान्छेले नै खन्ने हो, डोजर ल्याउनु भएन नि त, भाइब्रेसन हुन्छ।
ए यहाँ त अब हो नि, अब संरचना होइन। हजुर
यो मेसिन चल्दैखेरि भाइब्रेसन हल्का हुन्छ।
हो, अहिले होइन हल्का भइरहेको छ।
डोजरको त कैयौँ उसको भाइब्रेसन हुन्छ, कति रेन्जको हुन्छ होइन।
हो, ऊ आउँदा त होइन यो अब वालहरूलाई पनि अलिक असर नै गर्छ होला।
गाह्रो
अब भनेपछि आफैले खन्ने भनेपछि त्यति गहिरो खनिँदैन कि के छ?
होइन नि, त्यो थाम्ने खन्नु पर्यो।
हजुर।
अब त्यो घरको जग खने जस्तो पहिला जसरी खनिन्थ्यो डोजर आउनुभन्दा अगाडि त्यही किसिमले खन्नुपर्छ।
ए अनि ओहो
किनभने यहाँ नि फेरि खनेपछि स्लोपमा ऊ मेन्टेन भएर बस्दाखेरि फेरि पहिरो लड्छ, त्यही अनुसार मिलाएर खन्नुपर्ने हुन्छ।
हो, अनि हामीले यो कामलाई चाहिँ यो हुन्छ नि, यो अब खन्ने भन्नुभयो नि, त्यहाँदेखि स्टार्ट गर्दा चाहिँ के हुन्थ्यो सर?
सुरुमै स्टार्ट गर्दा अनि यसमा त यो हाम्रो त कम्पासको सेन्टर पोइन्ट जस्तो हो नि त, यसलाई त चलाउनै भएन, अनि मात्रै यो बनिएको हो नि त।
हजुर। ए यो बाहिरको,
बाहिरको जति पनि संरचना यसको रिफरेन्समा बनिएको हो नि त।
ओहो, त्यसलाई चाहिँ अब हजुर
यसको रिफरेन्समा यो सम्पूर्ण हाम्रो त्यो बेरिङ सहितको बनाएर चाहिँ यो बनिएको हो। अब यो बनाउनुको लागि चाहिँ फेरि यताबाट क्रस लाइन हानेर यसले चेक गर्छ, फेरि यसले बनिएर फेरि यो यसले चाहिँ यसले सपोर्टमा यो आउँछ, फेरि यसले यो बनियो, यसले अब यो बनाउनु पर्ने हुन्छ।
हजुर, त्यसलाई त हल्लाउनै नमिल्ने। हजुर, सपोर्ट। ओहो ल, एकले अर्कालाई साथ दिएर।
त्यति नगरी त सेन्टरमै आउँदैन नि।
र अब यो अहिले यो गोलो संरचना चाहिँ अलिक अब पहिले भन्दा चाहिँ अलिक साँघुरिएको जस्तो देखिन्छ, के हो भोलि पर्सि चाहिँ अब मजाले बनिसक्दा चाहिँ ठुलै हुन्छ कि अलिक?
होइन, यो संरचना बनेर यो कम्पाउन्ड आफ्नो यति मार्जिन दिएपछि चाहिँ आफ्नो सेपमा बसेपछि चाहिँ पहिलाको तुलनामा चाहिँ अब यो बाउन्ड्री लाइन कोरे जस्तो भएपछि चाहिँ पहिलाको तुलनामा चाहिँ खुल्ला भन्दा चाहिँ खुम्चेको देखिन्छ नि त।
हजुर हजुर।
अनि बिस्तारै फेरि आफ्नो एरियाको डिजाइन अनुसारको मार्जिन त छँदैछ, अनि भइहाल्छ त्यस्तो चाहिँ। पहिलाको खुल्ला र बारीपछि फरक हुन्छ नि, हो त्यस्तै जस्तो हुन्छ।
ए अहिले त्यो देखिएको हो। अहिले चाहिँ अलिक यो अब गोलो सेपमा आएपछि चाहिँ अलिक होइन साँघुरो साँघुरो।
त्यो हामीले त्यो त मार्जिन आयो नि त उसको, यो 20को रेडियसको फुटको रेडियस छ, अनि त्यसले गर्दा यसको रिफरेन्स नै यति नै हो नि।
अहो हजुर।
त्यही भएर अब यो मोनोमेन्ट बस्छ, मोनोमेन्ट कत्रो आउँछ त्यही अनुसार चाहिँ एरियाको स्ट्रिट हुन्छ।
र अरू काम के के हुँदैछ गाेर्खा चाैतारी?
अरू काम त त्यहाँनिर हाम्रो ढलाइ हुँदैछ, त्यही हो।
हजुर
अनि यताको यो हाम्रो 10वटा जति यो एक्सेस क्रस वालहरू पनि सिद्धिसक्यो होइन।
हजुर।
अनि अब बिस्तारै अरू कामहरू हुन्छ।
ल यसरी
अनि यो टेक्टिकलको लागि त्यो साथ मेजरमेन्टहरू हुन्छ, अब त्यहाँनिर सब रेडी गर्दै हुनुहुन्छ।
ए गार्डनको लागि
त्यो कस्तो डिजाइन गर्ने त्यो म्याप उतार्नको लागि।
ए अहिले ल पर जान्छौँ भन्दै हुनुहुन्छ। यहाँको काम पनि हेर्नु पर्यो होइन, उता पनि हेर्नु पर्यो, एकैसाथ लानुपर्ने हुन्छ होइन।
ल ल आउँछ आउँछ सर।
ल जाउँ हामी पनि। अब चाहिँ हामी यहाँ गार्डनको लागि जाँदैछौँ। यहाँ इन्जिनियर पनि आउनु भएको छ होइन। यस्तो छ, यहाँ काम पनि हुँदैछ, कामबारे पनि मैले जानकारी लिएँ। यहाँ अगाडि जाउँ, यहाँ गोपाल दाई बुझ्दै हुनुहुन्छ।
यो सेटिङ गरिसकेको छैन, उसलाई भनेर त्यो फिनिस गरिहाल्नु नि त। त्यो त्यही त, अनि त्यो अब
ल आज आएर बर्बाद गर्नुभएछ, के गर्नुभएछ?
पल्टनकै हिसाब निकालिहाल्नु भएछ।
पल्टने तरिका होइन। ल पल्टने तरिकाले यहाँ बोट बिरुवालाई माटो लगाइदिनु भएको छ। अब हामी यहाँ जाउँ। यो पुरानो खानेपानी ट्याङ्कीलाई चाहिँ अब ल नमस्कार,
नमस्कार नमस्कार।
अब सुरु हो
यो सब पहिला चाहिँ के गरेछ भने वाल लगायो होला, वाल लेयरको लागि चाहिँ रड राखेर यो दोस्रो लेयर लगाएको जस्तो छ क्या यो वाल चाहिँ।
यसो खतरा हजुर हो होला।
किनभने यहाँ रड देखिरहेको छु कि मैले बाहिरको चाहिँ यहाँ
मुनिको त राम्रो रेन्फोर्समेन्ट छ,
है।
निकै राम्रो छ यो। यतिको त बनाउँदैन नि,
है, यो पुरानो नै भएर पनि बलियो।
धेरै बलियो छ।
बनाउँदैन।
अब यसलाई
सब म तान्छु माथि, तपाईँ यतै बस्नु, सिधै म जान्छु।
अब चाहिँ
कता तलबाट
दाइ तपाईँ उता
नापजाँच,
जानुहुन्छ?
म तल गइहाल्छु।
हजुर
यो छ नि, यो चाहिँ पछि यसलाई नै भत्काएर हामी
ए एकछिन साहब, ल पहिला यो चौडै
गोलो फर्मेट लान्छौँ होइन,
हुन्छ,
सजिलो हुन्छ।
गोलो फर्मेटमा लान्छौँ होइन। अनि यो सिधा तपाईँको माथिसम्मै हो, पल्लो गाह्रो।
पल्लो गाह्रोसम्म होला।
अनि तपाईँले बिचको सेक्सन चाहिँ तपाईँको जस्तो यता
साहब मैले आउटमा राखेँ,
हुन्छ,
तपाईँले
नापजाँच।
हामीले यसैले मान्ने हो त आउट।
35 35 गरेर बिच चाहिँ तपाईँको 30 हुन्छ नि होइन, अथवा 40 40 बिचको 20 चाहिँ एक स्टेप आयो क्या त्यो छाना चाहिँ, त्यो अस्ति भने जस्तै त्यो उसमा गर्दा हुन्छ।
5 5 8 5।
हुन्छ, गर्दै गर्नुहोस् न, म एकछिन यहाँ काम हेरेर आउँछु क्या।
ल गोपाल दाई चाहिँ उताको काम यता हुनुहुन्छ, बाँडिएर गर्नुपर्ने हुन्छ।
चौडै पनि ठिक्क छ कि आफूले भने जस्तै ठिक्कको छ कि, सानो पनि छैन ठुलो पनि छैन कि यो। पानी उएर आउनुपर्छ।
अब लम्बाइ नाप जाँच हुँदैछ।
ओहो, निकै लामो पो रहेछ है, लम्बाइको हिसाबले पनि चौडा पनि चित्त बुझ्ने होइन, लम्बाइ। यहाँ डम्बर सर पर यता पनि हुनुहुन्छ नि त, दुईजना भएको कारणले गर्दा काम सुरु भएको छ है, नापजाँच।
बाहिरपट्टि होइन त 17.7 नै रहेछ भयो।
ल अब यो गार्डन तयार हुँदा
यतापट्टिको चौडा त चेक गर्नु पर्दैन हो,
होला भन्नु, एकपल्ट गर्दा हुन्छ नि होइन भरे।
नाप्नुपर्छ हो, नाप्नुपर्छ भरे फसाउँछ। एकछिन है, म आएँ त्यतै।
ल एकचोटि चाहिँ नापौँ न त भन्दै हुनुहुन्छ, फेरि भोलि पर्सि होइन समस्या भयो भने गाह्रो हुन्छ। अहिले नाप्यो भने चाहिँ बिरुवाहरू यति धेरै छ है यहाँ चाहिँ, यो गार्डनमा चाहिँ अलरेडी हो नि त बिरुवा। ल अहिले नापजाँच हुँदैछ, म उहाँहरूसँग कुराकानी गर्छु फेरि पनि।
परको सँगै छ।
5.75 हुनुपर्ने, अलिकति कम रहेछ।
ए अलिकति सानो अर्को योमा भेटिनु भएको थियो भित्रबाट एकपल्ट।
एकछिन यता जानु त, एक त्यति यहाँ अलिकति काटिएको रहेछ कि यसले अलिकति राइट ऊ दिएन,
पुगेन
बढी रहेछ नि
होइन, यहाँ अलिक त्यो अन्दाजी यो पुरिएको छ, तान्दा हुन्छ थोरै,
हो, त्यहाँ राख्नुहोस् त।
सेम नै छ होला।
5.85 हो, ठिकै
ल फेरि न यो पुरिएकोले गर्दा मैले अन्दाजी
ठिकै।
यस्तो छ है अहिले चाहिँ यो संरचना। अब यसको काम सुरु भएपछि कस्तो हुन्छ होइन। ल यो चाहिँ ट्याङ्की हो, पुरानो ट्याङ्की। यहाँ चाहिँ यहाँ गाेर्खा चाैतारी को नै गार्डन तयार हुँदैछ।
अब के लिनु पऱ्यो यतापट्टिको यो पनि उनीहरूले त्यहाँको स्टेप फिटिङ रहेछ होइन,
त्यही त, के गर्नु,
यो
हाम्रो त यहाँदेखि यता मात्रै हो।
हुन्छ यतै गरौँ यसलाई पछि आउँछ।
पछि ठिकै छ, एक्सटेन्ड भयो भने त्यति बेला त
एक्सटेन्ड गर्ने प्रोजेक्सनको लागि त यता आइहाल्छ नि, अलिकति बढाउन मिल्छ नि, 3-4 फुट
त्यही त। पोलहरू त योदेखि बाहिरै त रह्यो है।
बाहिरै राख्ने होला। अनि डिस्टलमेन्ट गर्दा यो चुली र यो नरम पुरानो र नयाँ छ नि त यो लेयर, अनि यो ओरिजिनल छ, यो माथिको अलिकति कमलो छ, डिस्टलमेन्ट गर्नु चाहिँ सजिलो हुन्छ होला।
हो
प्लान पनि त्यही अनुसार गर्ने भन्ने छ नि त। त्यसो गर्दा त हाम्रो लेभल पनि परसँग समयसँगै आयो नि त यहाँसम्म होइन, लगभग त्यो एज गराउनु ल
योदेखि बाहिरको चाहिँ फालिदिएर यो लेभल हो।
हो
यो लेभलसम्म आउँछ भनेपछि ठिकै छ। उता पनि त्यही अनुसार गरौँ ल।
यतापट्टि त निकै माथिको र यताको अलिक लेभल झन्डै 2 फिट योभन्दा आएको छ कि
हो र? ए अँ
होइन, 2 फिटै आएको योभन्दा।
यस्तो छ होइन। उहाँहरूले यहाँ नापजाँच गर्दै हुनुहुन्छ अहिले। अब के आयो भन्ने कुरा हो है। ल नापजाँच सक्नु भइसकेको छ, हेरौँ
यो त अनि पोल त धेरै आउँछ त्यहाँनिर त मुनि भयो।
अँ
फेरि यो के अरे उसमा छ कि एङ्गलमा छ, यो त निकै बाहिर फाल्छ त यसले।
है। ल अहिले यहाँ
यो हेर्नु होइन, यो
हो रहेछ। यी हामीले त्यही अनुसारको पोल यो अनुसार टाँसेर पोल यहाँबाट भर्टिकल उठाउनु पऱ्यो, इन्क्लाइन राखेर
इन्क्लाइन नै गर्ने।
होइन। धेरै पर भएको भने त आइडिया त्यही मात्रै छ नि त।
त्यही त, यसको
तर इन्क्लाइन गरौँ भने यहाँ क्लेम गर्न सकिँदैन।
क्लेम गर्नु त मिल्छ कि अलिक नराम्रो देख्छ कि भनेर।
त्यो एउटा हुन्छ नि नट बोल्ट उल्टो अड्किने खालको, त्यो जति कसो उति अड्किन्छ अनि त्यो त डर हुन्छ।
पाउँछ, पाउँछ बनाउनु
तर त्यो पनि एसएसको, आइरनको भन्दा नि एसएसको चाहिँ खिया नलाग्ने टाइपको त्यो नि प्लान गरौँ न एउटा नक्सामा, त्यो नि कोर्नुहोस् त।
पाउँछ त्यो हुन्छ,
यो टोटल चाहिँ कति रहेछ सर? इन्क्लाइन ढल्केको कति रेसियो छ?
यो चाहिँ चेक गरौँ।
यतापट्टि ल्याउँ न, सिधा झारौँ।
अलिक बाहिर होला।
म यही सिधा हेर्नु पऱ्यो त पहिला।
होइन पहिला एउटै फिता घुमाइदिउँ न। ए हुन्छ,
पहिला यो हामीले बटारी गरेको कति छ, 8 इन्ची जति होला त्यहाँबाट
इन्ची
होइन।
आँखै तिखो रहेछ, 8 इन्ची हो ठ्याक्कै। ल
नाप्नै नपर्ने है।
होइन, यस्तो त यो एकदम
आँखाले भ्याइहाल्छ नि। त्यत्रो वर्षको 33 वर्षमा रिटायर भएर चाहिँ त्यत्रो व्यवसाय चलाएको कति वर्ष भयो त?
म्याग्निफाइङ।
33 वर्ष।
33 वर्षमा रिटायर भएर आएर यो हो नि उमेर।
तर यो एकछिन यो हाम्रो हाइट कतिमा कति उसमा चाहिँ 8 इन्ची आयो।
ए एकछिन सर, 8 इन्चीको राख्नु, 1.40 छ, 1.40 भन्दा नि अलिकति खै
1.4 हो, 1.4,
1.4 नै राखिदिउँ सर, 1.4।
1.4।
तर सर यो हाम्रो इन्स्टलमेन्ट हामीले यहाँ गर्दाखेरि यो यस्तो भर्टिकल्ली चाहिँ फेरि हामीले मिलाउनु सकिएन भने यहाँसम्म टाँसेर उठाउनु पर्ने हुन्छ होला सर,
त्यो एउटा विकल्प।
किनभने यो त अलिकति फरक छ नि त। यहाँ त वाल र कङ्क्रिट बेसमा हामी जोइन गरेर लानु सक्यो भने, किनभने यो जस्तै उठाउनु पर्छ, फुटाउँदा त यहाँसम्म फुट्यो भने चाहिँ यो गर्नु पर्ला होइन।
त्यही त सर।
यहाँदेखि यो सेपमा लुकेको छ, यहाँदेखि उता भर्टिकल्ली गएको छ होइन, इन्क्लाइन आएर, त्यसले गर्दा फुटाउँदाखेरि चाहिँ अलिक फरक छ कि क्या वाल छ,
हो।
खै कुन छ?
अलिकति फरक छ। उनीहरूले इन्क्लाइन लगो, त्यस पछाडि यो यतापट्टि ठाडो आएछ क्या। जब त्यो हाम्रो त्यो इनलेट र आउटलेटको पाइप जब उनीहरूले राखेपछि चाहिँ त्यो छ यहाँनिर,
अहिले यहाँ चाहिँ स्ट्रक्चर हो।
यहाँदेखि जोइन्ट छ सर, यहाँ
अहिले चाहिँ स्ट्रक्चर तयार हुँदैछ।
हो, ए
यो जोइन्ट छ, तर यता अर्कै लुकेको छ। हुन्छ मिलाउला पछि,
हुन्छ।
भत्क्यो भने तलसम्म लैजाउँ, यहाँदेखि उठाउँला। कम्प्लिट छ त्यति त।
अब चाहिँ काम सुरु भएको हो डम्बर सर, के के हो?
यो यसको लागि चाहिँ यहाँ साहबले नक्सा कोर्नुहुन्छ, कस्तो खालको डिजाइन बनाउने भनेर।
हजुर, नक्सा तयार।
यसलाई चाहिँ यो छाना चाहिँ कर्भ सेपमै बनाउने भन्ने प्लान चाहिँ छ, धुरी होइन कि यस्तो खालको।
ए हजुर हजुर, यो भयो के?
त्यो हङकङको सेकङमा के पो छ पहिला पुरानो
त्यो
आर्मी बस्ने मान्द्र बेरे
मान्द्रो बेरे
ओहो, मान्द्रबेरे।
टाइपको
सजिलो क्या, सबैले बुझ्ने।
हो हो हो
हाफ सेमी सर्कल, सिजिआई सिटको हाफ सेमी सर्कल बनाउनु।
हाफ सेमी सर्कलको चाहिँ। त्यो धुरी त जसको पहाडैभरि धुरी नै धुरी छ, अनि त्यो कति बनाउने, यो अलिक नयाँ खालको हुन्छ भन्ने
हो
त्यही र त मैले अब त्यो हाम्रो ग्याबलिन टाइपको त जहाँसुकै हुन्छ कि,
प्लान हो।
हजुर।
यो अलिकति राउन्ड सेपको सेमी सर्कुलर यो चाहिँ हुन्छ, राउन्डभन्दा पनि म सेमी सर्कलमा डिजाइन गर्छु।
राउन्ड हुन्छ हुन्छ सर, सेमी सर्कलमा भनिरहन्छ,
अब यो डिजाइन तयार भएपछि चाहिँ काम सुरु होइन?
गर्नै पर्यो नि यो त,
यो त
हो नि।
आर्मी रुम त मान्नै पर्छ फेरि।
गर्ने हाम्रो सायद योभन्दा अगाडि सकिन्छ यो।
ए यता यो यसलाई के भन्ने, चौतारा के भन्ने?
होइन, यो चाहिँ एउटा हट हो, अहिलेको लागि नौरन भएको छैन।
हजुर हजुर,
अहिले तत्कालै मानिलिउँ एउटा छाप्री हट।
के भन्ने? छाप्री। अनि हामीले अब छाप्रीको काम सुरु भन्ने कि?
यहाँ चाहिँ रेस्ट, यहाँ चाहिँ अब के छ भने आउने मान्छे बस्ने, आराम गर्ने, केही खाजाहरू खानु अनि आराम गर्ने, त्यसको लागि हो यो चाहिँ।
हजुर, हो हो
त्यो जङ्गलको बिचमा पनि हुने भयो होइन अनि यता घुम्छ, यहाँ नि मसिनो त स्ट्रिटमा त सेटसहितको त हुन्छ, तर त्यो चाहिँ अलिक ठुलो फ्यामिलियर
हो हो हो।
यसलाई मेरो विचारमा पछि यो ट्याक्टिकल हट भनेर नाम राखिन्छ
टाइपमा बस्न चाहिँ अब
ए ट्याक्टिकल
होला।
त्यस्तै हुन्छ।
गार्डन होइन, त्यता हट।
न्वारान गर्नै बाँकी छ।
नौरान गर्नै बाँकी छ कि यो चाहिँ प्रि
अहिले चाहिँ अब हट तयार हुँदै भन्दा हुन्छ कि के भन्ने? हट, ल गार्डनको होइन, नाम एकपल्ट भनिदिनु त डम्बर सर।
हुन्छ। यो
ऊ
ट्याक्टिकल गार्डनको ट्याक्टिकल हट।
ट्याक्टिकल गार्डनको ट्याक्टिकल त्यो हट भन्ने,
हट।
ट्याक्टिकल गार्डनको होइन, ट्याक्टिकल हट।
हट बनाउँदै भन्ने हो।
ल अब अहिले चाहिँ होइन, पछि फेरि तपाईँहरूको सल्लाह भइहाल्छ होइन, के हुन्छ।
हजुर।
मरेन गर्ने
यहाँ हाम्रो उसलाई गर्नु गोपाल दाइलाई आउनुहोस् त।
यहाँ गोपाल दाइलाई
यो इन्क्लाइनले अलिकति समस्या के गर्ने भयो?
ल, यहाँ दाइलाई नै बोलाउनु भयो।
कति इन्क्लाइन छ
यो हाम्रो 8 इन्च यो
8 इन्चको भनेपछि माथि 1:4 भागा कति?
200 मिलिमिटर छ कि, यो चाहिँ हाम्रो 1.4 छ।
त्यो? यसो गर्दा हुन्छ कि यो
यो चाहिँ पिलर यहाँ बाहिर राख्दाखेरि सिधा हुँदा स्पेस खाने भयो, अनि इन्क्लाइन्ड रूपमै लने अनि त्यहाँदेखि भर्टिकली उठाउने कि भन्ने प्लान हाम्रो चाहिँ।
यहीँ टाँस्दिने कि भर्टिकल गर्ने भने?
अनि यहाँ क्लेम हानिदिने के
होइन, त्यो उ गर्नुपर्छ तपाईँको यो यसको त्यो पिलर त सिधै हुन्छ कि माथि गएर कर्भी मात्र हुन्छ। त्यो कर्भ हुने भएको कारणले गर्दा यसको यो पिलर हाइट चाहिँ अलिकति थोरै हुन्छ कि तपाईँको एराउन्ड लाइक 6.5 हुन्छ।
होइन, पिलर गाड्दा चाहिँ के साहब यो भर्टिकल्ली छैन नि त, यस्तै इन्क्लाइन्डमा लगेर ठाडो गाड्ने कि
ए पिलरको लागि त होइन, पिलरको लागि त यस्तो गर्नुपर्छ तपाईँको यो सेक्सन पहिला हामी जुन फुटाउँछौँ नि, त्यो फुटाउँदा चाहिँ यो फुटाउँदा चाहिँ चङचङ निस्किन्छ भने चाहिँ हामीलाई कहाँ कहाँ पिलर जान्छ नि त्यो त्योसम्म चाहिँ फुटाएर निकालेर त्यहाँ चाहिँ अनि फेरि रिढलान गरेर पिलर लानुपर्छ कि तपाईँको।
ए भनेपछि यसलाई काट्ने सिधै भर्टिकलमा।
काट्ने भनेर भर्टिकलमा तपाईँको आउँदैन।
ग्राइन्डरले नै काट्नु पऱ्यो नि।
अब ग्राइन्डर तपाईँको ऊ पनि छ नि त, तपाईँको स्टोन चिप गरेर निकाल्यो भने त जस्तो यतिमा पिलर जान्छ, तर स्टोन चिप गरेर यति निक्ल्यो भने यति निकाल्यो भने चाहिँ फेरि हामीले राखेर मुनि सानो मिनी हात्तीपाल राखेर अनि ढलानै गर्नु मिल्छ क्या तपाईँको।
यो त फेरि धेरै गहिरो जान्छ नि त, कति गहिरो चाहिँ?
त्यसरी चाहिँ बेस्ट हुन्छ। हामीलाई धेरै चाहिँदैन यसको लागि, तपाईँको प्रब्लली 2 फिट सम्म गाड्नु पाइयो भने पनि तपाईँको बसिहाल्यो।
ए यहाँ माथि,
अनि यसको चाहिँ तपाईँको यहाँको जस्तो प्रब्लली हामीले गऱ्यो भने नट बोल्टो
त्यो भनेपछि हामीले घरको छानामाथि छतमा हामीले त्यो छाना ट्रस राखिन्छ नि त्यो टाइपमा।
छत, हजुर, छतको माथि ट्रस।
अनि त्यसमा फेरि तपाईँको यस्तो हुन्छ कि जस्तो तपाईँको हामीले अब यहाँ जुन गाडेर माथि लान्छौँ नि, त्यो लानु साथ तपाईँको चाहिँ के हुन्छ भने त्यसलाई नै सिङ्गल पिस लाने भने कि यहाँ तपाईँको सेम हाम्रो तलको प्रिन्सिपल छ नट बोल्टो सिस्टम के,
ए
ए
त्यो गर्नुपर्छ कि तपाईँको।
माथि जोड्ने।
जोड्नुपर्छ, त्यो जोडेर मात्र बल्ल हामीलाई सजिलो हुन्छ क्या तपाईँको।
पछि हाम्रो यो फ्लोर लेभल हुने होइन तत्कालमा।
यो चाहिँ फ्लोर लेभल हुन्छ तपाईँको।
अब यहाँबाट हाम्रो छानाको हाइट चाहिँ कति छ?
हजुर। छानाको हाइट तपाईँको होइन, लोवेस्ट त तपाईँको 5 फिट त मान्छे ठोकिन्छ कि एटलिस्ट 6.5 त हुनुपर्छ तपाईँको।
5 फुट सबभन्दा लोएस्ट मुनिको होइन 6 फुट
6.5 फुट चाहिँ हुनैपर्छ।
अलिक बढी नै गर्नुपर्छ, किनभने त्यो तल छाना तल झर्दा त फेरि
7।
होइन होइन होइन, छानाको छेउ
होइन
फ्रेमसहित
चाहिँ,
लोवेस्ट छानाको
छानाको छेउ
छेउ चाहिँ
लोवेस्ट हाइट चाहिँ 6.5
भने
लोएस्ट
फुट हुन्छ। त्यो
7.5
उहाँहरूको छलफल हुँदैछ।
माथि त तपाईँको त अब यो
यो
माथि त जान्छ नि।
कति छ तपाईँको यो
ट्याक्टीकल
यो
कति रहेछ?
गार्डेनमा चाहिँ हट तयार हुँदै
1.40 छ।
5.85 मिटर।
उहाँहरूले नामाकरण गर्नुभएको छ।
अन्त त्यसको त तपाईँको कर्भ त उहाँ चुच्चो निस्किन्छ।
त्यसको उसमा के अरे सेमी सर्कलमा जान्छ।
माथि नै जाने भने छानाको
त्यसो यसको तपाईँले त्यो डिजाइन गर्दा चाहिँ जुन यो माथिको सर्कल हुन्छ नि, त्यो सर्कललाई चाहिँ तपाईँले एकदम पर्फेक्ट सर्कलमा नलगेर अलिकति ओभलमा लानुपर्ने हुन्छ कि जस्तो लाग्यो।
ओभल सेपमा।
ओभल
हेरौँ हेरौँ
हल्का के हेर्नुहोस् न, तपाईँले बनाउँदै हेर्नुहोस् न त्यो त
हाइट कति जान्छ त्यो। भनेपछि हाम्रो
मेन चाहिँ हाइटको कुरा हो।
त्यो पनि काँटीहरू ठोक्नु पऱ्यो, काम गर्दाखेरि ठोक्न मिल्ने त्यतिको सेपमा काम गर्नु पनि सजिलो हुनु, यो पत्ता नि नअड्किने हुनु पऱ्यो होइन। त्यो दुइटै
फेसिया लेभलदेखि फ्लोर लेभल चाहिँ 6 फुट कि 7 फुट राख्नु।
फेसियादेखि फ्लोर होइन,
5 फुटभन्दा 1 फुटै मात्रै भयो नि त सर, 1 फुटमा कोही त अग्लो नि
Fascia
फेसियादेखि तल फ्लोर लेभल हुनु र
आउँछन् नि त।
floor level 6.5।
त्यही 6.5 म्याक्सिमम्।
6.5 जति गर्दा ठिक हुन्छ होला सर।
यो चाहिँ फेरि यस्तो कर्भी चाहिँ होचोमा राम्रो देख्छ कि तपाईँको, तर अब साह्रै होचो
हो,
अनि फेरि यहाँ एउटा प्रब्लम के हुन्छ भने ओपन हुन्छ कि पानीभित्र,
पनि
जाने हो कि
स्प्लेसिङ हुन्छ, पानी त सिधा पर्दैन अहिले त।
त्यो चाहिँ एउटा प्रब्लम।
त्यति साह्रो त्यसमा वरी छैन। तपाईँको अलिअलि ड्रेनहरू गर्नुपर्छ तपाईँको।
त्यो जस्तो ओपन एरिया हुन्छ नि 6.5 फुट, त्यहाँबाट छर्के पानीभित्र पस्छ कि भन्ने
त्यो त अब त्यो त हामीलाई फेसियाले
ए होइन, प्रोजेक्सन निकाल्नुपर्छ नि सर, यतापट्टि नि प्रोजेक्सन
प्रोजेक्सन निक्लिँदैन,
यस्तो निक्लिँदैन तपाईँको, यो ठक्क तपाईँको यस्तैमा हुन्छ कि
निस्किँदैन।
मात्रै यो ऊ मात्रै हो।
त्यो होइन। यस्तो छ, पानीको त तपाईँलाई हामी साह्रै धेरै टेन्सन हुँदैन होइन, किनभने यो चाहिँ तपाईँको ओपन स्पेसै हो, जति तपाईँले यता ल्याए पनि पानीले हान्छ नै होइन।
ए
त्यसले गर्दा त्यो एउटा डिजाइन कन्सेप्टमा बस्छ, पछिबाट अब यहाँ अरूहरूले सजेस्ट गरेर पानीभित्र जान्छ भन्यो भने चाहिँ अब केही विचार गर्नु नत्र त तपाईँको त यो फ्लोरै अटोमेटिक ड्रेन हुने एङ्गलमा बनाउनु पर्छ नि त। त्यसले गर्दा पानी पस्नु दिने तर बगेर जाओस् क्या तपाईँको, त्यो चाहिँ राम्रो हुन्छ।
हो,
अस्ति त्यहाँ बुढाले भन्नु थियो भित्र पानी चाहिँ पस्नु भएन नि भन्दै थियो। पानी त नि सिसा हाल्यो भने मात्रै हो, नत्र त पसिहाल्छ
पानी त पस्छ, पानी पस्छ तर छिटो ड्रेन भएर जानु पऱ्यो क्या तपाईँको। ड्रेन छिटो हुन्छ,
त्यहाँ रहनु चाहिँ भएन।
त्यो ड्रेनको लागि त त्यहाँ बिचमा त्यो पुर्दाखेरि नालाहरू काट्न सकिन्छ एङ्गलमा।
एङ्गल मुनि फ्लोरिङको एङ्गलै हुन्छ क्या तपाईँको।
हुन्छ हुन्छ, त्यो पनि काट्न सकिहाल्छ।
भनेपछि
अनि तपाईँको यो यसमा तपाईँले के सम्झिनु यो जुन हाम्रो भित्र छ नि, यसमा चाहिँ भयो भने हाम्रो यो वालमा जाने टाइल छ नि जुन, त्यही टाइल चाहिँ युज गर्ने सोचिराख्नुहोस् न।
यहाँ
5x10को 10को टाइल नै त्यही लगाइदिने हो कि तपाईँको। किनभने ए होइन यसमा जाँदैन, सरी मैले गल्ती गरेँ। यो त तपाईँको ट्याक्टीकल गार्डन हो नि, यो त पुरै हरियो हुन्छ नि। साँच्ची त्यो पो हो त, झन् दिमागमा अड्केको हरियो।
ग्रिन
टोटल ग्रिन हुन्छ। यो वाललाई चाहिँ हामीले सेपमा ल्याएर उ गऱ्यौँ।
ल अहिले चाहिँ
उनीहरूले चाहिँ यो हल्का ट्रापेजोइडल सेपमा उनीहरूले वाल लगाएर अनि चाहिनेमा चाहिँ भर्टिकल लगाएर छ। अनि यो पनि तल ल्याएर चाहिँ यो जुन राख्यो नि त्यसमा चाहिँ छानाको लागि चाहिँ फेरि भर्टिकल राखेको छ। यहाँदेखि अर्कै सेक्सन छ, यहाँसम्म त हामी डिस्टर्बेन्स गर्नुपर्छ जस्तो छ। यता चाहिँ फेरि दह्रो छ, हेरौँ चेक गरौँ न। अब फुटिसकेको छ कति, टालेको पनि रहेछ पछाडि।
तयार हुँदैछ।
यहाँ आउँदाखेरि त जग दह्रो जस्तो छ। यहाँ अलिकति हाम्रो मुभमेन्टले अलिकति
जग त प्रब्लम छैन, यो यतिको जग त हामीलाई त धेरै राम्रो होइन। फाउन्डेसनमा तपाईँको
यो त उनीहरूले त आधी जति काम गरिसकेको हो कि एउटा घरमा हामीले माथि ट्रस हाले जस्तो भयो, तर पूर्ण चाहिँ पो अलिक समस्या छ त।
पूर्ण त हाम्रो श्रमदानले, ठुलो श्रम, बृहत श्रमदानले गर्छ कि यस्तो।
हो।
बृहत श्रमदानमा चाहिँ मान्छे धेरै हुन्छ कि, अनि सिक्वेन्स मिल्यो भने छिटो पूर्ण हुन्छ। त्यस्तो
अब पुर्दा चाहिँ के के लगाइन्छ त्यहाँ?
पूर्ण त खोलाकै रिभर बेड मेटेरियल त्यो जति पनि त्यही नै लगाउँदा ठिक होला।
यो छ नि अहिले होइन?
मेटेरियल हो त्यसमा
सबभन्दा राम्रै त्यही हो, माटोभन्दा सबभन्दा बेस्ट नै त्यही हो।
भनेपछि हामीले पछि यसको पोस्ट जति यहीँ माथि हुन्छ
जाम गरेर चाहिँ त्यो लिन्टो ए उयो जस्तो not bolt system, मुनि बेस प्लेट चाहिँ तपाईँको जाम हुन्छ अनि माथिबाट चाहिँ अर्को पिलर जोडेर त्यसरी गर्नुपर्छ लङ टर्मको लागि। नत्र भने तपाईँको यो जहाँ गाडेको छ त्यहीँ खियाले प्वाल सुरु हुन्छ, अनि त्यसपछि पानी पसेर त्यसरी भइहाल्छ कि तपाईँको।
हो,
फेर्दाखेरि पछि त्यहीँदेखि उगाउका गेस्केट राखिन्छ होला नि रबरको हामीले चाहिँ।
त्यो राखिन्छ, त्यो राखिन्छ।
अथवा पाए त यो
म एकछिन तपाईँहरू सल्लाह गर्छु, म एकछिन यहाँ काम देखाउनु पऱ्यो भाइहरूलाई।
हुन्छ के अरे यो जीआई पाइपको लगाएर तर महँगो पर्छ है।
अबै त्यो त सकिन्छ नि,
खानेपानीको पाइप।
मैले त्यो हाम्रो गोर्खा के अरे सैनिक भवनको क्या मैले त्यो लगाइदिएको छु नि त्यसमा
त्यो त महँगो पर्छ। ए पर सैनिक भवनको त्यो त अनि राउन्डको त अनि काम गर्नु चाहिँ गाह्रो, तर सबभन्दा डरै त्यही हो नि त।
हो हो।
बलियो हुन्छ
तर काम गर्नु सजिलो लागि स्क्वायर मात्रै खोजिन्छ नि त मार्केटमा त, अनि उसलाई काट्नु र गर्नु सजिलो भयो, यता जोइन्ट मिलाउनु गाह्रो हुन्छ, एक दिनै जान्छ नि।
ल उहाँहरूको छलफलसँगै नापजाँच पनि सकिएको छ।
जान्छ, टाइम लाग्छ
राम्रो हुन्छ।
ल सकेर फर्किँदै हुनुहुन्छ उहाँहरू पनि।
किनभने त्यो बलियोको उसले गर्दाखेरि यो माथि उसलाई चाहिँ
यस्तो छ।
पिल
र दर्शक महानुभाव,
स्क्वायर
भुइँ एउटा राम्रो त्यसको लागि
अहिले यहाँ चाहिँ यो
सजिलो हुन्छ,
तर त्यो चाहिँ ठिक हुन्छ।
छेउको यो भागको काम चाहिँ यहाँ पर हुँदैछ है।
बाँकी चाहिँ राम्रै राउन्ड
यस्तो छ, राउन्ड नै देखाएँ मैले। त्यसै गरी ट्याप गार्डनको काम पनि हुँदैछ, ट्याक्टीकल गार्डेन होइन। गार्डनको नाम चाहिँ अब हटको काम सुरु हुँदैछ र यहाँ धमाधम जग खन्ने काम भइरहेको छ। यस्तो छ। आज चाहिँ मैले यति नै जानकारी दिएँ होइन। खुसीको कुरा हो। यो सँगै अब बाटोको काम पनि हुँदैछ, यता गार्डनको काम पनि हुँदैछ। र अहिले यो तिनवटा चाहिँ यहाँ तिन समूहको होइन इतिहास लेख्नको लागि अब ढलाइ हुँदैछ यहाँ यो ठाउँ चाहिँ।
भित्र बाहिर रेलिङ आउँछ नि,
ए रेलिङमा चाहिँ यो खुकुरी, ल खुकुरीको डिजाइन है, खुकुरीको चिन्ह भएको रेलिङ, पुरै रेलिङमा हो।
रेलिङ हो यो चाहिँ हाम्रो यसरी ठाडो भित्र बाहिर दुई लेयर हुन्छ।
हजुर,
अब यो खालको आउँछ,
यो तरिकाको आउँदैछ।
यो हामी गर्दैछौँ।
ल अब चाहिँ नि सबैभन्दा गाह्रो काम चाहिँ अब होइन सुरु हुँदैछ।
अब
ल यता तपाईँको परिचय पनि भनिदिनु न है।
मेरो परिचय बेला मेरो दिपेन्द्र कुमार राई, धरान 11, कल्याणचोकको घर।
दिपेन्द्र सर हुनुहुँदो रहेछ। ल हजुर
हामी चाहिँ भुपू XQGE भन्छ, क्विन्स गोर्खा इन्जिनियर्सको ऊ गोपाल भएर हामी एउटै पल्टनको हो।
हजुर। ए ए
त्यही भएर हामी उतैतिर यो प्राविधिक कुराहरू सिकेर आएको हुनाले हामीले यहाँ यसै हाम्रो इन्टायरली क्युजीको हाम्रो टिमबाट हुँदैछ यहाँको काम चाहिँ, जति पनि प्राविधिक कामहरू
ए यही पेसा होइन? ल सबै मिलेर
त्यो हजुर सबै मिलेर गर्दैछ।
यो काममा चाहिँ अब कतिको सहज असहज के छ, के भइरहेको छ अहिलेसम्म आइपुग्दा?
सहज त अब यसो छ, जुन कुरा पनि अब यो हामीले गर्दाखेरि पहिला बनाइराखेको चिजलाई फेरि सेकेन्डपल्ट बनाउँदा चाहिँ सहजै हुन्छ।
हजुर।
तर यस्तो सबै सधैँभरि यस्तो अवसर हामीलाई मिल्दैन। जस्तो यो अब पहिलोपल्ट यो पिस बन्दैछ होइन, त्यसले गर्दाखेरि यो चाहिँ च्यालेन्जिङ पनि छ।
हो हो हो। हजुर।
अनि अर्को कुरो हामीलाई के पनि छ भने हाम्रो आफ्नो सिप कला, आफ्नो अभ्यासहरू यहाँ प्रदर्शन गर्ने मौका पनि छ
हो, आफ्नै ठाउँमा होइन?
आफ्नै ठाउँमा। र हामीले उता सिकेर आएको आफूसँग भएको प्रतिभाहरू, कलाहरूलाई यहाँ प्रदर्शन गर्ने मौका पनि छ। काम त च्यालेन्जिङ हुन्छ, नयाँ काम हो होइन, सिङ्गल पिस हो।
हजुर।
अब यस्तो कहीँ कतै पहिला बनायो भए त यस्तै त हो भन्ने हुन्थ्यो, तर अब यहाँको सहज हुन्थ्यो।
हो हो, सहज पनि हुन्थ्यो।
तर चाहिँ हरेक यहाँ चाहिँ अब इन्डिभिजुअल पिसको छुट्टै यसरी डिजाइन गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ ल्याएर यसमा समायोजन गर्नुपर्ने हुन्छ।
हजुर।
र यो पनि फेरि
हजुर।
यो कुनै व्यक्तिगत नभएर अब यो सामाजिक काम हो र सबैजनाले सकभर रुचाओस् होइन।
हो।
कोही मान्छेले चाहिँ अलिकति भोलि हेर्दाखेरि अलिकति यो कस्तो खालको बनाएछ भन्ने नहोस्, सबैले हेर्दाखेरि राम्रो होस् भनेर त्यसमा चाहिँ हाम्रो बढी ध्यान हुन्छ होइन। हामीले कसरी गर्न सकिन्छ यसलाई राम्रो, त्यतापट्टि ध्यान बढी हुने हुँदाखेरि च्यालेन्जिङ छ काम चाहिँ।
यो कला होइन, सिप चाहिँ कहिले पनि जानेर नसकिने है।
यो सकिँदैन। अब हरेक काम यो नयाँ काम हो नि, अब हामीहरूले यसको लागि पहिल्यै सिकेर आएको हुँदैन, तर एउटा फर्मेट चाहिँ सिकेको हुन्छ।
हो हो।
फर्मेट त अब थाहा हुनै पर्यो, तर के छ भने काम गर्दा चाहिँ नयाँ हुन्छ, त्यस्तो हुन्छ। सिकेर कहिल्यै सकिँदैन यो।
ल हस्, धन्यवाद है जानकारीको लागि। अब विशेष गरी गोपाल दाईसँगै यता सरले पनि यसको डिजाइन तयार गर्दै हुनुहुन्छ र अब चाहिँ अबको भाग चाहिँ अझ जटिल छ है कामको भनेर पनि जानकारी दिनुभएको छ है।
अब जटिल चाहिँ कामहरू बल्ल सुरु हुँदैछ,
योभन्दा अगाडि चाहिँ अलिक बलियो बनाउने होइन, अलिक कसरी दह्रो बनाउने थियो भने
त्यो मात्रै थियो। अब चाहिँ कसरी राम्रो बनाउने,
अब चाहिँ कसरी यसको रूप होइन झल्काउने हो भनेर
राम्रो प्लस बलियो कसरी बनाउने भन्ने हो।
भन्ने छ। र एकदमै यो नयाँ संरचना पनि भयो।
धेरै अब चाहिँ धेरै मेहनत लाग्छ।
अबको दिनमा चाहिँ अलिकति मिस्टेक गऱ्यो भने बिग्रिन्छ। ल यस्तो छ है। र आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।
कथाले नहेको दिनुपर्छ। यहाँको रेलिङ चाहिँ